आयो किरिया बसेको बेला, वर्षौं पछाडि आयो किरिया बसेको बेला, तल्ले नछोए के भो आँखाले प्यार हुन्छ।
क्या मिठो,
वर्षौं पछाडि आयो किरिया बसेको बेला, तल्ले नछोए के भो आँखाले प्यार हुन्छ। अन्तिम शेर आमाबाट सुरु गरेको थिएँ, आमामा सकाउँछु। आमाभन्दा संसारमा ठुलो कोही पनि हुनुहुन्न होइन, आमालाई सम्झिँदै। छाला निकाल मेरो आमा कुशल बनाऊ। गुरु छाला निकाल मेरो आमाको सल बनाऊ। पुष्करजी छाला गुरु गुरु छाला निकाल मेरो आमाको सल बनाऊ, टुक्रा बचे नफाल्नु बाको इजार हुन्छ, टुक्रा बचे नफाल्नु बाको इजार हुन्छ।
क्या मिठो, क्या बात।
हाँसो मबाट खोसी हाँसो फरार हुन्छ, यस्तै भएर यो दिल जहिले बिमार हुन्छ। हस्, धन्यवाद।
यस्तै भएर यो दिल जहिले बिमार हुन्छ। धेरै सुन्दर गजलका शेरसहित गायन प्रस्तुत गरिसक्नु भएको छ गजलकार बसन्त वली बसन्तीज्यू, जो दाङको घोराईमा।
हाँसो फरार हुन्छ, यस्तै भएर यो दिल जहिले बिमार हुन्छ, यस्तै भएर यो दिल जहिले बिमार हुन्छ।
क्या मिठो,
हाँसो मबाट कोसी हाँसो फरार हुन्छ, यस्तै भएर यो दिल जहिले बिमार हुन्छ। एउटा जवान ढल्दा सब सकिए नसोच्नु, एउटा जवान ढल्दा सब सकिए नसोच्नु, एउटा जवान ढल्दा सब सकिए नसोच्नु, यो वीरको मुलुक हो अर्को तयार हुन्छ, यो वीरको मुलुक हो अर्को तयार हुन्छ।
एउटा जवान ढल्दा, क्या मिठो।
हाँसो मबाट कोसी हाँसो फरार हुन्छ, यस्तै भएर यो दिल जहिले बिमार हुन्छ। शेर सुन्नु होला। यो उहाँ चाहिँ मेरो हजुरआमा हुनुहुन्छ होइन, एउटा 1 त्यहाँ छ, 2 यहाँ छ। उहाँ हजुरआमा पुगिसकेपछि लेखेको शेर हो त्यो चाहिँ। बानी परेछु तिम्रो बानी नपर्नु पर्थ्यो, बानी परेछु तिम्रो बानी नपर्नु पर्थ्यो, बानी परे त ठिक थियो, बानी परे त ठिक थियो, माया नगर्नु पर्थ्यो, बानी परेछु तिम्रो बानी नपर्नु पर्थ्यो, बानी परे त ठिक थियो, माया नगर्नु पर्थ्यो। जीवनको भेल तर्दा आखिर तिमी बगेछौ, जीवनको भेल तर्दा आखिर तिमी बगेछौ, जीवनको भेल तर्दा आखिर तिमी बगेछौ। तर्थ्यौँ दुवै मिले भा, तर्थ्यौँ दुवै मिले भा, एक्लै नतर्नु पर्थ्यो, बानी परेछु तिम्रो बानी नपर्नु पर्थ्यो, बानी परे त ठिक माया नगर्नु पर्थ्यो, बानी परेछु तिम्रो, बानी नपर्नु पर्थ्यो। कमजोर सपना बाँच्यो। म हेर्नुहोस् जीवनमा फुटबल खेलाडी बन्न चाहन्थेँ। हेर्नुहोस्, कमजोर सपना चाहिँ बाँचिरहेछ जो म बन्नै चाहन्न थिएँ। कमजोर सपना बाँच्यो, सपनाको युद्ध पर्दा। हेर्नुहोस् त, एउटा फुटबल खेलाडी बन्न चाहन्थेँ अनि जो चाहिँ बन्न चाहन्थे तिन दुईटा बिचको लडाइँ पऱ्यो। हेर्नुहोस्, कमजोर सपना बाँच्यो, सपनाको युद्ध पर्दा, सपना बोकेर हिँड्ने सपना नमर्नु पर्थ्यो, बानी परेछु तिम्रो, बानी नपर्नु पर्थ्यो, बानी परे त ठिक थियो, माया नगर्नु पर्थ्यो। अब म यसको तिनवटा शेर सुनाएँ, सुन्नुहुन्छ भने अर्को दुई शेर सुनाउँछु म अर्को।
जाओस् जाओस्, गायनमा जाओस्।
मन नभएको हो कि आतुर नभएको, मन नभएको हो कि आतुर नभएको, मन नभएको हो कि आतुर नभएको, सिउँदो कति दिन राख्छौ सिन्दुर नभएको, मन नभएको हो कि आतुर नभएको, सिउँदो कति दिन राख्छौ सिन्दुर नभएको, मन नभएको हो कि आतुर नभएको, मेरो नजिक सरिदेऊ माया गरिदेऊ, माया गरिदेऊ, मेरो नजिक सरिदेऊ माया गरिदेऊ, म पनि हुँ मायाले चकनाचुर नभएको, मन नभएको हो कि आतुर नभएको, मेरो नजिक सरिदेऊ माया गरिदेऊ, माया गरिदेऊ, म पनि हुँ मायाले चकनाचुर नभएको।
मिठो।
यो चाहिँ सुनाएँ। अर्को सिद्धजीले भनेको फौज र टेको हो, मैले त्यही भएर भर्ती गर्न खोजेको हो, म भोकले मर्नै लागेको छु,
म भोकले मर्नै लागेको छु।
मेरो नजिकै विष छ, म भोकले मर्नै लागेको छु, मेरो नजिक विष छ, विष पिउँछु, कसैले नभन्नु त्यो त भोकले मरेको हो।
क्या मिठो, क्या बात, फेरि जाओस् यो शेर।
म भोकले मर्नै लागेको छु, मेरो नजिकै विष छ, विष पिउँछु, कसैले नभन्नु त्यो त भोकले मरेको हो।
क्या मिठो शेर।
यो भनेको हाम्रो जीवनको फौज र टेको हो, मैले त्यही भएर भर्ती गर्न खोजेको हो। प्रेम सुकेको पात हो, हेर्नुहोस् त,
प्रेम सुकेको पात हो।
प्रेम सुकेको पात हो विश्वजी प्यारा, प्रेम सुकेको पात हो, त्यसमाथि सुस्त हिँड्नै पर्ने।
जाओस्।
प्रेम सुकेको पात हो प्यारा, प्रेम सुकेको पात हो, त्यसमाथि सुस्त हिँड्नै पर्ने। सबले थाहा पाए जुन दिन ऊ बेसरी हिँडेको हो।
क्या मिठो, क्या बात, यो शेर फेरि जाओस्, एकपटक फेरि जाओस्।
अब सुस्तरी हिँड्दाखेरि त खसरा खसरी हुन हुने भयो, अब त्यो बेसरी हिँड्ने बित्तिकै खसरा खसरी हुन्छ, सबैले थाहा भइहाल्छ। फेरि प्रेम पनि त्यस्तै रहेछ। प्रेम सुकेको पात हो, त्यसमाथि सुस्त हिँड्नै पर्ने। सबले थाहा पाए जुन दिन ऊ बेसरी हिँडेको हो, घरबाट भागेर त्यसै म ड्युटीमा आएको होइन।
घरबाट भागेर म त्यसै।
आमालाई पनि हिजो भर्खर आएपछि भनियो, श्रीमती ल्याएर भागियो। घरबाट भागेर त्यसै म ड्युटी आएको होइन।
जाओस्।
घरबाट भागेर, अमरजी सुन्नु होला शेर, घरबाट भागेर त्यसै म ड्युटी आएको होइन। बुझ्नुहोस्, बारीमा बाछो हरियो खान पसेको हो।
क्या मिठो, एकपटक फेरि जाओस् शेर, शेर फेरि जाओस्।
घरबाट भागेर त्यसै म डोटीमा आएको होइन, बुझ्नुहोस्। बारीमा बाछो हरियो खान पसेको हो। खुसी भनेको हाम्रो जीवनको फौज र टेको हो। मैले त्यही भएर भर्ती गर्न खोजेको हो। छोरो मभन्दा अगाडि बित्यो भनेर नरुनुहोस् आमा।
छोरो मभन्दा अगाडि बित्यो भनेर नरोस् आमा।
यो शेर सुन्दाखेरि चाहिँ नवराज विकको कहानी सम्झिनु होला। ऊ बित्यो अनि उहाँको आमा हुँदाखेरि लेखेको शेर हो यो। छोरो मभन्दा अगाडि बित्यो भनेर नरुनुहोस् आमा, हेर्नुहोस् त्यो हाँसिरहेको रुखको पनि हाँगो सुकेको।
क्या मिठो, क्या मिठो, एकपटक फेरि जाओस् यो शेर।
छोरो मभन्दा अगाडि बित्यो भनेर नरुनुहोस् आमा, हेर्नुहोस् त्यो हाँसिरहेको रुखको पनि हाँगो सुकेको।